बुध्दशान्ति गाउँपालिकाको सचिवज्यू। र विशेष गरी आज हाम्रो यो ऐतिहासिक भनौँ बुध्दशान्ति गाउँपालिका वार्ड नम्बर 3 को एउटा सभा तथा मतलब कार्य समिति गठन भएको ऐतिहासिक भेला छ यो। र यसमा उपस्थित हुनुभएका हाम्रो श्रम संस्कृति पार्टी, अलिक किन आवाज छैन हो, श्रम संस्कृति पार्टीको केन्द्रीय उपाध्यक्ष, आजको कार्यक्रमको प्रमुख अतिथिज्यू, साथै केन्द्रबाट पाल्नुभएका केन्द्र सदस्यज्यूहरू, साथै जिल्लाबाट पाल्नुभएका जिल्ला अध्यक्षज्यूहरू, जिल्ला सचिवज्यू, जिल्ला कोष अध्यक्षज्यूहरू, साथै वार्डबाट पाल्नुभएका वार्ड अध्यक्षज्यूहरू, साथै हाम्रो यो श्रम संस्कृतिलाई या त श्रमदानलाई सम्मान गरेर या त मन पराएर या त माया गरेर उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, साथै भाइ बहिनी, जेएनजी भाइ बहिनी पनि हुनुहुन्छ होला, यहाँहरू सम्पूर्णलाई मेरो तर्फबाट सेवा सेवारो नमस्कार, साथै जय श्रमदान, जय माटो भन्न चाहन्छु। विशेष गरी यो आजको यो ऐतिहासिक हाम्रो भेला त एकदमै हाम्रो यहाँको उपस्थितिले गर्दाखेरि हामीलाई एकदम खुसी लागिरहेछ। त यहाँको अमूल्य समय लिएर आफ्नो आफ्नो व्यस्तताको बावजुद पनि तपाईँहरू यहाँ उपस्थित हुनुभएको छ, त्यसको लागि हाम्रो संस्थाको तर्फबाट साथै मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। त विशेष गरी के भने हाम्रो बुद्ध शान्तिमा भदौ 11 गतेबाट हामीले यस पहिले हर्क साम्पाङ रेगुलेसन हामीले उद्घाटन गरेका थियौँ या त हामीले गठन गरेका थियौँ। त्यस पश्चात फेरि हामीले यो पार्टी श्रम संस्कृति भएपछि हामीले फेरि असोज 11 गते नै फेरि यस श्रम संस्कृति पार्टी गठन गरेर हामीले कन्टिन्यू आजसम्म श्रमदान गरिरहेका छौँ। यहाँ सहयोग गरिराख्नु भएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त विशेष गरी के छ भने हाम्रो श्रम संस्कृतिले तिनवटा शब्द अथवा तिनवटा एजेन्डालाई लिएर हिँडेको छ, या त तिनवटा विषय सूची भनौँ या त तिनवटा मुख्य उद्देश्य लिएर हिँडेको छ। त्यसमा सबैभन्दा पहिले प्रकृति, संस्कृति र प्रविधि। त्यसमा अलिकति यसमा फोकस डाल्नु म चाहन्छु। हाम्रो प्रकृतिसँग हामी सबै जोडिएका छौँ, हाम्रो जीवन जोडिएको छ, वनस्पति जोडिएको छ, खोलानाला जोडिएको छ। यसलाई बचाउँ भन्ने एउटा अभियान हो यो। हामीले श्रम गरेर हाम्रो संस्कृति मतलब श्रम संस्कृतिले चाहिँ एउटा मुख्य एजेन्डा छ कि संस्कृतिलाई बचाउँ भन्ने। त्यसले गर्दा यहाँहरूले सम्पूर्णले मनन गर्नुपर्ने हुन्छ, संस्कृतिलाई बचाउँ, त्यसरी नै अब सरी प्रकृतिलाई बचाउँ अनि संस्कृतिसँग सबै जोडिएको छ। फेरि हाम्रो भाषा, लिपि, संस्कार, देशको संस्कार, सबै हाम्रो चाडपर्व सबै जोडिएको छ। त यसलाई पनि बचाउँ भन्ने एउटा श्रम संस्कृतिले यसलाई जोडाएर राखेको छ। त्यसरी नै फेरि देशको विकास, उन्नति, हामी मानव जातिको सेवा सुविधाको लागि फेरि हामीलाई प्रविधि चाहियो। प्रविधि पनि हामीलाई अब किनकि प्रकृतिलाई मात्रै बचाएर हुँदैन, संस्कृतिलाई मात्रै बचाएर हुँदैन, फेरि देशको उन्नति प्रगति हामीलाई सेवा सुविधाको लागि प्रविधि चाहियो। चाहे हामीलाई मोबाइल चाहियो, ल्यापटप चाहियो, हामीलाई अन्य मतलब यन्त्रहरू चाहियो, त्यसको लागि पनि हाम्रो यो श्रम संस्कृतिले यसलाई फोकस गरेको छ। त मेन एजेन्डा तिनवटा छ, त्यसलाई मनन गरेर हजुरहरूले यसमा आउँदो समयमा माटो चिन्ह, चुनाव चिन्ह माटो छ, यो तिनवटा एजेन्डा साथै हाम्रो अध्यक्षज्यू उहाँले बार बार भन्नुहुन्छ, अध्यक्षज्यूलाई सम्झेर माटो चिन्हलाई सम्झेर आउँदो चुनावमा भोट डाल्नुको लागि या त भोट हाल्नुको लागि यहाँहरू सम्पूर्णलाई आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। त यो श्रम संस्कृतिले विशेष गरी के भन्छ भने आजको युवाहरूलाई, जेएनजी भाइ बहिनीहरूलाई हामी श्रमबाट अलग भएको छौँ, हामी अलग भएको छौँ, हामी विदेशमा गएर रमाउने गर्छौँ, तर हाम्रो देशलाई यतिकै ल्याङफ्याङ छोडेको छौँ, यतिकै छोडेको छौँ, मतलब बारी बाँझै छ, खेत बाँझै छ, तर विदेशमा गएर हामीले श्रमदान गरेर नै हामीले आफ्नो जीविका चलाएको छौँ। विदेशकै रमझममा, विदेशकै सेवा सुविधामा हामी रमाएका छौँ। त्यसले गर्दाखेरि यो श्रम संस्कृतिले सिकाउँछ कि अब श्रम गर्नुपर्छ, श्रमले मात्रै देश उन्नति या त देशले मुक्ति पाउँछ, जनताले मुक्ति पाउँछ भन्ने हाम्रो श्रद्धेय अध्यक्षज्यूको एउटा आह्वान हो यो। अनि वास्तवमा पनि दुनियाँको यो संसारको इतिहास हेर्नुहोस्, जति पनि देश विकास भएको छ श्रमबाट उठेको छ भन्छ। श्रमले मात्रै सम्भव छ देशलाई बचाउनु, देशलाई उन्नति प्रगतिमा लानु, सुशासन दिनु। त्यसले गर्दाखेरि यहाँहरू सम्पूर्णले यो श्रमलाई, श्रम संस्कृतिलाई अथवा श्रमदानलाई मनन गर्नुहोस्, विश्वास गर्नुहोस्। आजको हालतमा कई पार्टीहरू, नयाँ पार्टीहरू आएको छ, गठबन्धन भइरहेको छ। अनि त्यो गठबन्धन जति पनि नेताहरू हुनुहुन्छ केही न केही दाग लागेको छ, एमसिसीमा मुछिएको छ। एमसिसीको बारेमा थाहा छ होला हजुरहरूलाई। एमसिसी छ भने एउटा देशको खिलाफ छ, जनताको खिलाफ छ। एमसिसी भन्नु बुझ्नु सुन्नुभएको होला। एमसिसी मिलेनियम सीको च्यालेन्ज र कर्पोरेसन। त एउटा यसको अमेरिकासँग एउटा सम्झौता भएको छ। हाम्रो पूर्व यो एमसिसी 2067देखि स्टार्ट भएको, त 78मा गएर सक्सेस भएको छ। कयौँ प्रधानमन्त्रीहरू आउनुभयो, कति उयो गर्यो, त्यसमा बिचमा धेरै छलफल भएर चाहिँ एमसिसी एग्रिमेन्ट भयो। तर एग्रिमेन्ट भयो बापत यसमा हाम्रो एग्रिमेन्ट अनुसारले देशको खिलाफ सबै एमसिसीको त्यो एग्रिमेन्टमा हाम्रो देशको संविधानभन्दा कानुनभन्दा माथि छ उनीहरूको कानुन। त भोलि गएर हामी यो देश भन्नु पाउँदैन, हामी यो नेपाली भन्नु पाउँदैनौँ। यहाँहरूले मनन गर्नु होला यो कुरा। त अब आउँदो दिनमा यहाँहरू नझुक्किनु होला, नभुलिनु होला, बाटो नभुल्नु होला। अरू पार्टीले आएर, अरू सङ्गठनले आएर चाहिँ यस्तोको उस्तोको गरिदिन्छु भनेर लालच देखाउला, सानो लालचमा नफसिनु होला। आफ्नो जिन्दगी त यत्तिकै बित्छ, तर आउने पिँढीहरू, आउने जेनेरेसन छ, भाइ बहिनी, छोराछोरी, नानीहरू, उनीहरूको भविष्य सुनिश्चित गर्नु छ हामीले। त्यसले गर्दा यहाँहरू सम्पूर्णलाई म आह्वान गर्न चाहन्छु, सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु, नझुक्किनु होला, बाटो नबिराउनु होला। तपाईँहरूलाई कहीँ पार्टीहरू आउला, लालच देखाउला या त केही न केही भन्ला, तर वास्तवमा देशलाई मुक्ति दिलाउने भनेको र जनतालाई मुक्ति दिलाउने भनेको श्रम संस्कृति पार्टी नै हो। याद गर्नु होला हजुरहरूले यो। त्यसले गर्दाखेरि हजुरहरू सम्पूर्णलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, बाटो नभुलाएर, बाटो नबिराएर, कसैको लालचमा नफसेर आउँदो चुनावमा हाम्रो श्रद्धेय यस पार्टीको अध्यक्ष हर्क साम्पाङज्यूलाई चाहिँ हामीले गन्तव्यमा पुर्याउनु पर्नेछ। उहाँलाई देश हाँक्ने या त देशलाई नेतृत्व गर्ने ठाउँमा पुर्याउनु पर्नेछ। यहाँहरू सम्पूर्णले आफू प्लस आफ्नो परिवार, आफ्नो छरछिमेक सबैलाई यो कुराहरू बताउनु होला हजुरहरूले। तब मात्र सम्भव छ जब हामी सबै एउटा इन्जिनको रूपमा हामी काम गर्छौँ भने एउटा सबै गाडी चल्नलाई इन्जिनले, हरेक इन्जिनले काम गर्नुपर्छ, हरेक पार्टले काम गर्नुपर्छ। त्यसरी नै हामी इन्जिनको रूपमा काम गरेर चाहिँ गाडी गन्तव्यमा पुर्याउनु पर्छ भन्ने यहाँहरू सम्पूर्णलाई म अनुरोध गर्न चाहन्छु। पक्का हामीले देशलाई शान्ति दिलाउनुपर्छ, देशलाई मुक्ति दिलाउनुपर्छ, यो आउने भविष्य नानीहरूको भविष्य सुनिश्चित गर्नुपर्छ भन्दै आजको यो हाम्रो पाहुनाहरूको अलिकति समय छोटो छ, अगाडि गएर पनि केही उहाँहरूले कार्यक्रम गर्नुपर्ने छ। त्यसले गर्दाखेरि एकदमै कट अफ टाइम भइसकेको थियो, 1:30 भइसकेको थियो, अलिकति हामीले समय दिइसकेको छौँ। त यहाँहरू सम्पूर्णलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त यसरी नै हामी आउँदो दिनमा पनि छुटेर होइन जुटेर अगाडि बढ्नुपर्छ। हामी सबैजना यसरी नै हामीले अब बुद्ध शान्ति 3मा गऱ्यौँ, 4मा गऱ्यौँ, 5मा पनि गर्नु बाँकी छ, बोलाइरहेको छ, 6मा बोलाउनु छ, 7मा अनि 1 र 2मा। यहाँहरू 1 र 2बाट बुद्ध शान्ति 1 र 2बाट आउनुभएको छ संयोजकज्यूहरू, यहाँहरूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसरी नै छिटोभन्दा छिटो हामीले वार्ड गठन गर्नुपर्नेछ। त यसरी नै हाम्रो बुद्ध शान्ति माटोमय बनाउनु पर्नेछ। साथै आज जति पनि यहाँनिर नयाँ समिति गठन हुनुभएको छ, यहाँहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। यहाँहरू यसरी नै सक्रिय भएर हामी अब देशको लागि, देश बचाउ अभियानमा देशको लागि हामी अगाडि बढ्नुपर्छ। सम्पूर्णलाई यहाँ अनुरोध गर्न चाहन्छु, हामी झुक्किनु भएन। हामी आफ्नो आफ्नो व्यस्तता छँदैछ, आफ्नो व्यवहार छँदैछ, र पनि हामीले समय दिएर शनिबार, प्रत्येक शनिबार श्रमदानमा उपस्थित हुनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कमसेकम हप्तामा 3 शनिबार 3 घन्टा देशको लागि, आफ्नो टोलको लागि, गाउँको लागि चाहिँ समय दिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। किनकि श्रमदानले गर्दाखेरि हाम्रो स्थानीय सरकार, आफ्नो टोल, गाउँ, समाजलाई एउटा नयाँ मेसेज मिल्छ। अनि आउने जेनेरेसन छ नानीहरू, भाइ बहिनीहरू, विशेष गरी हाम्रै छोराछोरीहरू, नयाँ जेनजी, उसले काम भने श्रमदान भने बुझ्नु गर्दैन उनीहरूले। उनीहरूलाई पनि एउटा नयाँ शिक्षा दिनुपर्छ, उनीहरूलाई पनि यो श्रमदानमा ल्याउनुपर्छ, माटोसँग जोडाउनुपर्छ। अनि मात्रै माटोको एउटा महत्त्व भन्दा पनि एउटा माटोको भ्यालु होइन, एउटा मतलब त्यसको महत्त्व चाहिँ बुझ्नुपर्छ। त्यसले गर्दाखेरि श्रमदानमा एउटा श्रमदानको तिनवटा उद्देश्य छ। त श्रमदानमा हामी समाजमा छिन्न भिन्न भएका छौँ, यो पार्टी र त्यो पार्टी, फलाना जाति यो धर्म भनेर छिन्न भिन्न भएका छौँ। त सबैजना आएर यस पार्टीमा आबद्ध भएर यस माटोलाई माया गरेर श्रमदान गर्नुपर्छ। एउटा श्रमदान गरेपछि हामी सबै भेला हुन्छौँ, सबैको एउटा एक आपसमा सहयोग हुन्छ, एक आपसमा चिनजान हुन्छ। त्यसरी नै फेरि एउटा शरीरलाई पनि हाम्रो श्रमदान गरियो भने अथवा काम गरियो भने श्रमदान भन्नु बित्तिकै यो गैँती बेल्चा ढुङ्गा माटो मात्रै होइन, श्रमदान आफ्नो आफ्नो प्रकारको हुन्छ। त्यसले गर्दाखेरि श्रमदान भन्नु बित्तिकै यहाँहरूले सोच्नुहुन्छ कि ढुङ्गै बोक्नुपर्छ, माटो भर्नुपर्छ, बेल्चा चलाउनुपर्छ भन्ने होइन। तर श्रमदान देशमा सुशासन आएपछि देशको सिस्टम बदलिन्छ। तर अहिलेको हालतमा हामी श्रमदान गरेर समाजलाई एउटा नयाँ मेसेज दिउँ, हाम्रो भाइ बहिनी नयाँ जेनजीहरूलाई पनि एउटा श्रमदान गर्ने बानी बसालौँ। नानीहरू श्रमदानबाट टाढो भइसकेको छ, मोबाइल पायो भने उनीहरू सेपरेट भइसकेको छ। त्यसले गर्दा श्रमदानमा जुड्ने कोसिस गर्नुपर्छ, उनीहरूलाई श्रमदानसँग जोडिने कोसिस गर्नुपर्छ। श्रमदानले गर्दाखेरि हामी जाति र पार्टीले भिन्न भएको समाज पनि हामी एकजुट हुन्छौँ। त्यसले गर्दाखेरि यहाँहरू सम्पूर्णलाई म आह्वान गर्न चाहन्छु, प्रत्येक शनिबार हामीले श्रमदान गर्नुपर्छ। त सबै टोल टोलमा जति पनि हुनुहुन्छ यहाँहरू सम्पूर्ण आज सदस्यहरू गठन भएको छ। यहाँहरू सम्पूर्णले टोल टोलमा आफ्नो छर छिमेकमा इष्टमित्रलाई सबैलाई भनेर देशको लागि कमसेकम हप्तामा एक दिन शनिबार 3 घन्टाको लागि 2 घन्टाको लागि श्रमदान गरेर आफ्नो ठाउँ सुन्दर नगरी बुद्ध शान्ति आफ्नो ठाउँ आफूले बनाऊ भन्ने अभियान छ यहाँ। त्यसले गर्दा हजुरहरू सम्पूर्णलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। साथै आज नवगठित आज बुध्दशान्ति गाउँपालिका वार्ड नम्बर 3 को सम्पूर्ण समितिलाई धेरै धेरै धन्यवाद दिँदै, यहाँहरू सम्पूर्णलाई उपस्थितिको लागि धेरै धेरै धन्यवाद दिँदै, अनि टाढोबाट पाल्नुभएको पाहुनाहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिँदै आजको यो कार्यक्रम अलिक समय निकै बितिसकेको समापन गर्नुको लागि आज प्रमुख अतिथिज्यू साथै केन्द्रबाट पाल्नुभएको ज्यूहरूसँग म अनुमति माग्छु भन्दै आजको यो कार्यक्रम ऐतिहासिक कार्यक्रम समापन भएको यहाँहरू सम्पूर्णलाई म घोषणा गरेर म जानकारी गराउन चाहन्छु। धन्यवाद।